नमस्ते भाइ बहिनीहरू, रिडक्स रिएक्सन ब्यालेन्स गर्ने क्रममा हामी नेक्स्ट इक्वेसन हेर्न गइरहेका छौँ। इक्वेसन यस प्रकार छ। NaOH plus Br2 gives NaBrO3 plus NaBr plus H2O। हामी सबलाई थाहा छ पहिलो स्टेप के हो, स्केलेटन इक्वेसन चाहिँ लेख्ने हो। NaOH plus Br2 NaBrO3 plus NaBr plus H2। Next स्टेपमा के गर्ने, अक्सिडेसन नम्बर निकाल्ने र सिम्बलको माथि चाहिँ लेख्ने। सोडियम अल्काली मेटल हो, अल्काली मेटलको अक्सिडेसनमा कति त +1 कम्बाइन स्टेटमा, अक्सिजनको -2, हाइड्रोजनको +1, ब्रोमिन फ्री स्टेटमा छ 0, सोडियम +1, अक्सिजन -2, सल्भ गर्ने ब्रोमिनको कति आउँछ त +5, सोडियम अल्काली मेटल हो +1, ब्रोमिनको -1, सल्भ गर्ने -1 आउँछ, हाइड्रोजनको +1, अक्सिजनको -2। अब हामीले पत्ता लगाउँ त कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ त, पत्ता लगाउँ त ब्रोमिनको अक्सिडेसन चेन्ज भइरहेको छ। ब्रोमिन बाहेक अरू कसै पनि अक्सिडेसनमा चेन्ज भइरहेको छैन। सो ब्रोमिनको अक्सिडेसनमा +0बाट केमा गयो त +5मा गइरहेछ र यही ब्रोमिनको अक्सिडेसन नम्बर के भइरहेछ त 0बाट चाहिँ केमा पनि गयो त -1मा पनि गयो। ठिक छ, ओके। सो 0बाट +5मा जानु भनेको इन्क्रिज इन अक्सिडेसन नम्बर यानि कि अक्सिडेसन, र 0बाट चाहिँ -1मा जानु भनेको डिक्रिज इन अक्सिडेसन नम्बर, र डिक्रिज इन अक्सिडेसन नम्बर भनेको के हो त रिडक्सन। ओके, अब एउटै वस्तु अक्सिडेसन रिडक्सनमा गयो भने त्यो वस्तुलाई दुईपल्ट त लेख्नु पऱ्यो नि त, एकपल्ट अक्सिडेसनलाई अर्कोपल्ट रिडक्सनलाई। अथवा स्टेप नम्बर 4, जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरू कुनै एउटा साइडमा एकपल्ट आइरहेको छ, एकपल्ट मात्रै आइरहेको छ र अर्को ठाउँमा मल्टिपल टाइम्स आइरहेको छ भने जुन चाहिँ साइडमा एक ठाउँमा मात्रै आइरहेको छ त्यो साइडमा त्यो एलिमेन्ट भएको कम्पाउन्ड कतिपल्ट लेख्ने, दुईपल्ट लेख्ने। या त त्यो प्रयोग गरौँ। यो अरूमा हामीलाई थाहा छ यो चाहिँ हाम्रो डिस्प्रोपोर्सनेसन रिएक्सनको इक्जाम्पल चाहिँ हो। सो एउटै वस्तु अक्सिडेसन रिडक्सन दुवैमा गइरहेको छ भने यो वस्तुलाई दुईपल्ट लेख्नु पर्यो, एकपल्ट अक्सिडेसनको लागि अर्कोपल्ट रिडक्सनको लागि चाहिँ। So NaOH plus Br2 plus Br2 NaBrO3 plus NaBr plus H2। Oxidation number एकपल्ट फेरि लेखौँ, 0 0, यहाँ कति हो त +5, जसको चेन्ज भइरहेको छ त्यसको मात्रै, सबै लेख्नु परेन। ओके, ल यो यसलाई चाहिँ हामी चाहिँ अक्सिडेसनमा गइरहेको देखाउँ र यसलाई चाहिँ हामी चाहिँ रिडक्सनमा गइरहेको देखाउँ। कसलाई के चाहिँ गइरहेको देखाउने हो भने आर्बिट्रेरी चाहिँ हो, होइन र? 0बाट +5 भनेको के हो त अक्सिडेसन, र 0बाट -1 भनेको के हो त रिडक्सन। यो पहिलो ब्रोमिनलाई अक्सिडेसनमै देखाउनुपर्छ भन्ने जरुरी छैन, जे देखाए पनि हुन्छ, तर सुरुमा जे हामीले चाहिँ देखाएका छौँ लास्टमा हामीले त्यही फलो चाहिँ गर्नु पर्यो। ओके, now अब स्टेप नम्बर 5, जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ तिनीहरूको एटमको सङ्ख्या यदि प्रडक्टमा बढी छ भने अहिले नै ब्यालेन्स गर्ने। तर के ब्रोमिन एटमको सङ्ख्या प्रडक्टमा बढी छ त? छैन। सो स्टेप नम्बर 5 काम लागेन। अब स्टेप नम्बर 6मा चाहिँ जाउँ। स्टेप नम्बर 6मा इन्क्रिज र डिक्रिज इन अक्सिडेसन नम्बर निकाल्ने र क्रिस क्रस मल्टिप्लिकेसन गरेर चाहिँ इक्वेट गरिदिने। पहिलो ब्रोमिन केमा गरिरहेछ अक्सिडेसन, यानि कि अक्सिडेसनमा के भइरहेछ त इन्क्रिज भइरहेछ। दोस्रो ब्रोमिन रिडक्सनमा गइरहेछ, यसको अक्सिडेसन के भइरहेछ त घटिरहेछ। ओके, ल पहिलो ब्रोमिनको अक्सिडेसन नम्बर 0बाट +5मा चाहिँ गयो, यानि कि अक्सिडेसन कतिले बढ्यो चाहिँ 5ले। ठिक, यहाँ दुईवटा ब्रोमिन एटम चाहिँ छ, सो इन्टु के गर्ने 2 चाहिँ गर्ने, होइन? जतिवटा सङ्ख्या छ एटमको सङ्ख्या त्यो सङ्ख्याले मल्टिप्लाई गर्नु पऱ्यो, टोटल निकाल्नु छ नि त। यो चाहिँ रिडक्सनमा गयो, अक्सिडेसनमा घटिरहेछ। 0बाट -1मा अक्सिडेसनमा कतिले घट्यो त 1ले घट्यो। कतिवटा ब्रोमिन छ दुईवटा, सो इन्टु 2, क्यान्सल हुन्छ भने क्यान्सल गर्ने, 2 2 क्यान्सल चाहिँ भयो। ठिक छ, अब क्रिस क्रस मल्टिप्लिकेसन, यसलाई चाहिँ 5ले मल्टिप्लाई गर्ने र यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने त 1ले मल्टिप्लाई चाहिँ गर्ने। ठिक छ, मल्टिप्लाई गरेर त्यसपछि के आउँछ त हेरौँ। Okay, NaOH plus Br2 plus 5 Br2 gives NaBrO3 plus NaBr plus H2O। ठिक छ। अब हामीले ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्सिङ स्टार्ट हुन्छ। पहिला कुन चाहिँ एलिमेन्ट ब्यालेन्स गर्ने हो? जसको अक्सिडेसन चेन्ज भइरहेछ। So balancing bromine undergoing change in oxidation number। एकपल्ट फेरि लेखौँ, NaOH plus Br2 plus 5 Br2 gives NaBrO3 plus NaBr plus H2O। ल, यो जसरी माथि हामीले चाहिँ लाइन कोरेका छौँ त्यसरी हामीले कोर्नु चाहिँ पर्यो है। यो ब्रोमिनको आधारमा यसलाई नै ब्यालेन्स गर्ने हो जसरी माथि गरेका छौँ, र यसको आधारमा यसलाई चाहिँ ब्यालेन्स गर्ने हो, अन्यथा मिस्टेक हुन्छ। जसरी माथि हामीले चाहिँ लिङ्क गरेका छौँ सेम। यहाँ कतिवटा ब्रोमिन छ? दुईवटा। सो यहाँ 2 हुनु पर्यो, यहाँ 2 हुनु पर्यो। यहाँ कति ब्रोमिन छ? 10वटा। यहाँ के हुनु पर्यो? 10 चाहिँ हुनु पर्यो। ब्यालेन्स्ड होइन, ब्रोमिन ब्यालेन्स भयो। अब के ब्यालेन्स गर्ने हो त? अब हामीले चाहिँ अक्सिजन हाइड्रोजन बाहेक जे जति एलिमेन्ट्सहरू बाँकी छन् त्यसलाई ब्यालेन्स गर्नु पर्यो। अब यहाँ अक्सिजन हाइड्रोजन बाहेक के बाँकी छ त? ल भनौँ त, यहाँ अक्सिजन हाइड्रोजन बाहेक के बाँकी छ? अब अक्सिजन हाइड्रोजन बाहेक यहाँ चाहिँ सोडियम बाँकी छ। So balancing sodium, balancing sodium होइन। अक्सिजन हाइड्रोजन बाहेक जे जति एलिमेन्ट्सहरू बाँकी छ, एउटा एलिमेन्ट बाँकी छ, दुईवटा बाँकी छ या तिनवटा बाँकी छ, फरक परेन, जे जति बाँकी छ त्यसलाई ब्यालेन्स गर्ने हो। बस क्रिस क्रसबाट जुन चाहिँ नम्बर हामीले चाहिँ क्रिस क्रस मल्टिप्लिकेसनबाट जुन चाहिँ नम्बर हामीले हालेका छौँ त्यो नम्बर चाहिँ चेन्ज हुँदैन होइन। त्यसबाहेक हामीले चाहिँ हिट एन्ड ट्रायल प्रयोग गर्न सक्छौँ। So NaOH plus Br2 plus 5 Br2 gives 2 NaBrO3 plus 10 NaBr plus H2। ल हेरौँ त, अब सोडियमको सङ्ख्या हेरौँ त। यहाँ कति छ? 2 र यहाँ 10, 10 र 2 कति भयो? 12। सो यहाँ 12 हुनु पर्यो होइन, यहाँ 12 हुनु पर्यो। सोडियम ब्यालेन्स भयो। अब लास्टमा के ब्यालेन्स गर्ने हो त? Oxygen and hydrogen, balancing oxygen and hydrogen. So 12 NaOH plus Br2 plus 5 Br2 2 NaBrO3 plus 10 NaBr plus H2। यहाँ अक्सिजनको सङ्ख्या कति छ? 12, 12। अनि यहाँ 2 3 6 आइसकेको छ होइन। सो अरू कतिवटा अक्सिजन चाहियो? अझै 6वटा चाहियो, 6 चाहिँ यहाँ राखौँ। हेर त, अक्सिजन ब्यालेन्स भयो, ब्यालेन्स भयो। के हाइड्रोजन पनि ब्यालेन्स भयो? चेक गरी हेरौँ त। 6 2 12 hydrogen, 12 into 1 12 hydrogen. So it is balanced. अब दुईपल्ट ब्रोमिन लेखेर त काम छैन नि त होइन। सो यसलाई के गर्ने लास्टमा? यसलाई चाहिँ हामीले जोडेर लेख्नु पर्यो यसरी चाहिँ 12 NaOH plus 6 Br2 gives 2 NaBrO3 plus 10 NaBr plus 6 H2O। यहाँ हेरौँ त, सबैको कोएफिसिएन्ट के छ त? इभेन चाहिँ छ भने 2 कमन आउँछ। 2 कमन आयो भने के हुन्छ त? 6 NaOH plus 3 Br2 NaBrO3 plus 5 NaBr plus 3 H2O। Balanced equation. ठिक छ त? Is everything balanced? Check गरी हेरौँ त। Yes, everything is balanced. अब यसबाट कहिलेकाहीँ चाहिँ हामीलाई चाहिँ एमसिक्यू क्वेसन चाहिँ सोधिन्छ। के सोधिन्छ भन्दाखेरि क्वेसन रोल अफ ब्रोमिन, ब्रोमिनले के को रोल प्ले गरिरहेछ त? हेर त, हामी सबलाई थाहा छ अक्सिडेसनमा जाने वस्तु के हो त? Reducing agent. रिडक्सनमा जाने वस्तु के हो त? Oxidizing agent. यो डिस्प्रोपोर्सनेसन रिएक्सनको एक्जाम्पल हो नि त। सो ब्रोमिनले दुवैको रोल प्ले गरिरहेछ, both as oxidizing agent and Reducing agent. So both oxidizing agent and reducing agent. त्यसपछि अर्को हामीलाई सोधिन्छ रेसियो। रेसियो यहाँ जुन चाहिँ ब्रोमिन अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट रूपमा काम चाहिँ गरिरहेछ हैन, ratio of oxidizing agent, right, र रिड्युसिङ एजेन्ट, त्यसको रेसियो चाहिँ कति हो? अब हेरौँ त, पहिलो ब्रोमिनले चाहिँ के को रूपमा काम गरिरहेछ त? रिड्युसिङ एजेन्ट, दोस्रोले अक्सिडाइजिङ एजेन्ट। सो हामीले ब्यालेन्स, यो रेसियो चाहिँ हामीले ब्यालेन्स इक्वेसनमा खोज्ने हो। यहाँ हेर्नुहोस्, यहाँ ब्यालेन्स हो। सो पहिलो ब्रोमिनले के को रूपमा काम गरिरहेछ त? एकपल्ट फेरि जाउँ त, पहिलो ब्रोमिनले के को रूपमा काम गरिरहेछ? Reducing agent. Okay, so पहिलो ब्रोमिनले चाहिँ रिड्युसिङ एजेन्टको रूपमा काम गरिरहेछ, रिड्युसिङ एजेन्ट। दोस्रोले के त? Oxidizing agent. Balance इक्वेसनमा रेसियो निस्किन्छ है, सुरुमा रेसियो निस्किँदैन। ब्यालेन्स इक्वेसन त यहाँ ब्यालेन्स भयो नि त, सो यहाँ रेसियो खोज्ने हो। सो अक्सिडाइजिङ एजेन्ट कति त? 5 is to reducing एजेन्टको कोएफिसिएन्ट कति हो त? 1। सो एन्सर के हो त? 5:1। अक्सिडाइजिङ एजेन्ट 5, हेर coefficient, reducing agent 1, so 5:1। यसै चाहिँ एक्जामिनेसनमा हामीलाई इन्ट्रान्स एक्जामिनेसनमा चाहिँ अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्टको रेसियो चाहिँ सोध्न सक्छ है। ल आजलाई हामी यति नै राखौँ, बाँकी नेक्स्ट क्लासमा हामी स्टडी चाहिँ गर्नेछौँ। Thank you.